यो संस्थाको लिगल ओनरसिप भन्छ कि भन्दैन थाहा छैन, तर यो चाहिँ आध्यात्मिक ओनरसिप, स्पिरिचुअल ओनरसिप लारुम्बाले लिन्छ। किनभने यो संस्था लारुम्बाको केन्द्रीय मुजोगलुङ माङ्हिममा 96 नम्बरमा दर्ता भएको हुँदा यो चाहिँ मूलत केन्द्रको विधान अनुसार चल्छ। कुनै संस्था केन्द्रमा दर्ता गरिसकेपछि त्यसले देशभरि शाखा खोल्नु पाउँछ, देशभरि शाखा खोलेर क्रियाकलाप गर्नु पाउँछ। त्यसैले हाम्रो अपिल र अनुरोध तपाईँहरू सबैलाई, यदि महागुरु तपाईँले गुरु ठान्नुहुन्छ, वर्तमान गुरु र गुरु आमालाई तपाईँको मार्गदर्शक, मुक्तिदर्शक ठान्नुहुन्छ भने यो माङ्हिमको ओनरसिप लारुम्बामा छ। यदि लारुम्बामा ओनरसिप छ भने यो संस्था केन्द्रीय समिति हुँदैन। मैले चिठीमा देखेको छु, यो माङ्हिम केन्द्रीय समितिद्वारा निमन्त्रणा गरिएको भन्ने चिठी मैले देखेको छु। यो केन्द्रीय समिति होइन। त्यसैले अघि हाम्रो शेर्माजी र दिदीले उठाउनु भयो, त्यो 21 जनाले उठाएको पैसाबाट खरिद गरेको हाम्रो आध्यात्मिक केन्द्र हो यो। यसमा तल माथि वरपर तर्क लाग्दैन। तर्क नलाग्ने हुँदा हामी त यहाँ केन्द्रबाट आउने हुने अध्यक्षज्यूहरू जो जो सम्बन्धित हुनुहुन्छ, तपाईँहरूलाई यो माङ्हिमको व्यवस्थापन समितिको अध्यक्ष गुरु निर्देशन अनुसार केन्द्रले तोक्नुपर्छ भन्ने मान्यता राख्छौँ काठमाडौँमा बस्नेहरू।
यो अहिले निजी एउटा गुठीको अवधारणामा अहिलेसम्म 20 वर्षसम्म सञ्चालन भएको थियो। त्यो निजी गुठीको अवधारणाबाट पनि मुक्त गर्ने चाहिँ नि, मुक्त गरेर सारा किराँतीहरूको स्वामित्वको संस्था हो, सम्पत्ति हो भन्ने चाहिँ नि प्रतिबद्धता त्यो दिलाउने चाहिँ नि म प्रतिबद्धता पनि व्यक्त गर्दछु। सहयोगको हातहरू अगाडि बढाउने मेरो योजना छ र त्यो मार्फत कम्तीमा एक वर्षमा यो कार्यलाई चाहिँ नि पुरा गरेर ऋणपानहरू चुक्ता गरेर यो माङको नाश हो, सारा किराँतीहरूको, तपाईँ किराँतीहरूको चाहिँ नि, तपाईँ हामी किराँतीहरूको चाहिँ नि यो आस्थाको केन्द्र हाम्रो नाश हो। यसलाई चाहिँ नि मैले एक वर्षभित्र माङसेसे हाङ्साम माङ्हिमको स्वामित्वमा, माङको स्वामित्वमा, तपाईँ हामी सबैको स्वामित्वमा दाखिला गर्नेछु। यो दोस्रो मेरो प्रतिबद्धता। अब नम्बर 3 मा
अन्य चाडपर्वहरू पनि कसैले माथि बुढा नीलकण्ठमा गएर मान्नुपर्ने, कसैले चाहिँ गुह्येश्वरीमा गएर मान्नुपर्ने, कसैले व्यक्तिको माङहिममा गएर मान्नुपर्ने, त्यस्तो पनि हुन्छ। महागुरु फाल्गुनन्द जन्म जयन्ती व्यक्तिको माङहिममा मनाएर हुन्छ? हुँदैन। गुह्येश्वरीमा मानेर हुन्छ? हुँदैन। बुढा नीलकण्ठमा गएर मानेर हुन्छ? हुँदैन। मैले मेरो व्यक्तिगत माङहिममा चाहिँ भक्तजन बोलाएर मनाएर हुन्छ? मनाएर हुँदैन। यो हो मान्ने ठाउँ त यो हो नि। तर हामीले किन त्यसो गरिराखेका छैनौँ? हो, त्यसो हुनाले हामीमा माउवा हाउवा गुमेको छ, हामीले पाउने सिद्धि शक्ति गुमाएका छौँ।
यो माङ्हिम भनेको यो हाम्रो आस्थाको केन्द्र हो। मैले धेरै सुनिरहेको छु, यहाँ सेवा सावामा पनि विमति रहेको छ। तपाईँहरूले नै यस्तो गर्नुभएपछि हामी धर्मावलम्बीहरूको अवस्था के हुन्छ? आज हामीले आफ्नो धर्मप्रति यसरी खुल्ला रूपमा गौरवान्वित भएर यसरी हामीले के अरे धर्मलाई हामीले अवलम्बन गर्न पाएका छौँ। यसको व्यापकता छ। दिन दिनोदिन यो किराँत धर्मको आस्थाहरू अझै फैलिँदै गइरहेको अवस्था छ। तपाईँहरूलाई थाहा छ यो कसरी भयो? आज पनि म सम्झिन्छु, हाम्रो गुरु दुबिन्द्र शर्माज्यू लगायत यो सबै गुरुहरू हुनुहुन्थ्यो। बानेश्वर घेर्न गयौँ, किनभने तपाईँको अधिकार कहिले पनि चाँदीको प्लेटमा राखेर तपाईँलाई सहर्ष ल्याएर दिँदैन। अधिकारलाई खोसेर लिनुपर्छ, झगडा गरेर लिनुपर्छ। हामीले संविधान सभा घेर्यौँ, बानेश्वरमा के अरे जुलुस गऱ्यौँ। अहिलेसम्म सायद ती आन्दोलनको सबैभन्दा लामो कपडालाई के अरे लाई आधार बनाएर हामीले के अरे संविधान सभामा घेराउ गरे पश्चात हाम्रो आन्दोलनको बल पुगेर आज यो देश धर्मनिरपेक्ष भएको छ।
हामी काठमाडौँ भ्यालीमा सरोकारी धार्मिक भक्तजनहरू, बुद्धिजीवीहरू, अग्रजहरू धेरैजना यो माङहिमको सदस्यता भइसक्नु पर्थ्यो। उहाँहरूले स्वामित्व ग्रहण गर्ने त जब यो माङहिमको चाहिँ सदस्यता ग्रहण गरिन्छ सबैले, तब मात्र उहाँहरूले पनि स्वामित्व ग्रहण गर्नुहुनेछ भन्ने मेरो एउटा मान्यता हो। यसलाई चाहिँ सबै भक्तजन मार्फत हाम्रो कार्य समितिले आगामी दिनमा चाहिँ त्यो पुर्याउनेछ। यहाँहरू सबैलाई सदस्यता आफ्नो गच्छे अनुसारको साधारण, आजीवन, सक्रिय, विशिष्ट संरक्षण सदस्य आदि इत्यादि चाहिँ हामी चाहिँ बनाउनेछौँ। यसलाई विस्तार गर्नेछौँ। हामी यसलाई सधैँ खुल्ला राख्नेछौँ र एक वर्षभित्रमा हामी कम्तीमा पनि यो भ्यालीभित्रका भक्तजनहरूको तर्फबाट अग्रज अगुवाहरू पनि छुट्नु भएको छ, उहाँहरूलाई पनि समेटेर चाहिँ माङहिमको सदस्यता दिलाएर भराएर चाहिँ उहाँहरूलाई पनि यो माङहिमको चाहिँ स्वामित्व सुम्पिन म चाहन्छु। यो तेस्रो मेरो चाहिँ प्रतिबद्धता हो। त्यस पछाडि चाहिँ अब हाम्रो नयाँ कार्य समितिले चाहिँ अब माथिल्लो निकायहरू जब के अरे को चाहिँ आदेश निर्देशमा रहेर हामी चाहिँ उहाँहरूको अग्रजहरूको सरसल्लाह लिएर हामी अगाडि बढ्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को चाहिँ यहाँ विभिन्न विविध समस्याहरू हामी कामको दौरानमा हामीले पहिचान गरेका छौँ। विधानको समस्या छ हामीसँग, हैन। विधानलाई चाहिँ एउटा धार्मिक संस्थाको रूपमा चाहिँ यो व्यक्तिगत होइन, यो सारा किराँतीहरूको हो, मागको हो भन्ने प्रत्याभूति दिने गरी नयाँ विधान मस्यौदा कार्य समिति पनि हामीले गठन गरिसकेका छौँ। यो सार्वभौम के अरे हलले चाहिँ हामीले निर्वाचित गरेका छौँ। वरिष्ठ अधिवक्ता चाहिँ श्री थाइन्द्र आङबहाङ ज्यूको संयोजकत्वमा 3 सदस्यीय विस्तार गरेर 5 सदस्यीय पनि हुन सक्छ। यसलाई चाहिँ हामी साथ सहयोग दिनेछौँ, गर्नेछौँ र त्यो कार्यलाई पनि पुरा गर्नेछौँ। यति ठुलो भेला हैन उपस्थितिमा यहाँहरू सबैलाई नयाँ कार्य समितिको तर्फबाट एउटा आह्वान, एउटा अपिल पनि थोरै गर्न चाहे। त्यो के छ भन्दाखेरि करिब करिब 97 लाख रुपियाँ ब्याङ्कको र बाह्य ऋण गरेर ऋण सापटी गरेर चाहिँ हाम्रो दायित्व छ। त्यो दायित्व वहन गर्नको लागि यो हाम्रो माङसेसे हाङ्साम माङहिमको 5 रोपनी जग्गाको चाहिँ अब हाम्रो हातमा आएको छ। हामी सबै मालिक भएका छौँ। यसलाई चाहिँ 20 आनालाई पनि अब माङसेसे हाङ्साम माङहिममा दाखिला गराउनको निमित्त यसका ऋण सापटीहरू चाहिँ हामीले चुक्ता गर्नुपर्नेछ, मुक्त गर्नुपर्नेछ र दाखिला माङहिमको नाममा दाखिला गर्नु छ। यसका लागि पहिले पनि यहाँहरूले सुरुका अवस्थामा पनि यहाँहरूले धेरै दान गर्नुभएको छ भन्ने मैले यहाँ सुनेको छु र सबैको नाम थाहा नभए पनि आगामी हाम्रो कार्य समितिले त्यो नामहरू प्रकाशित गरेर त्यसलाई एउटा अभिलेखमा हामी कायम गर्नेछौँ, अभिलेख कायम गरेर जानेछौँ र उहाँहरूको नाम शिलालेखमा पनि स्थापित गरेर लेखेर हामी राख्नेछौँ। र अब नयाँ अहिलेको चाहिँ थप जिम्मेवारी चाहिँ झन्डै 1 करोडको हाराहारीको जुन दायित्व छ, ऋण दायित्व छ, त्यसलाई पुरा गर्ने पनि तपाईँ हाम्रै काँधमा आएको हुनाले मैले यो विशेष अनुरोध पनि गरेको हुँ। यहाँ चाहिँ तपाईँहरूले दोहोऱ्याएर तेहोऱ्याएर पनि दिनु परिरहेको छ र मलाई कतिपय महानुभावहरूले चाहिँ दाता महानुभावहरूले के पनि भन्नुभएको छ भने यो माङहिम समिति सही सलामतले विधि विधानमा चलेको छैन, त्यसलाई फेर्न सक्नुभयो र त्यसलाई विधि विधानमा लिकमा ल्याउन सक्नुभयो भने तपाईँलाई हामी दोहोऱ्याएर तेह्र्याएर पनि हामी सहयोग गर्छौँ भनेर पनि प्रतिबद्धताहरू मैले यो अभियानको दौरानमा मैले प्राप्त गरेको छु। यहाँहरूलाई त्यसलाई पुनः स्मरण गराउन चाहन्छु र कतिपय दाता महानुभावहरूले चाहिँ जो दोहोऱ्याएर तेह्राएर दिनुपर्ने खण्ड आएको छ, यसमा चाहिँ यहाँहरूले नहिचके चाहिँ दिनुहोला। म अन्तिम अनुरोध गर्दै अब यहाँहरूकै हातेमालोबाट नै हामी सफल हुने हो। यो माङहिमलाई चाहिँ अन्तमा मैले मेरो कार्यकालको अन्तसम्ममा यसको चाहिँ माङहिम उठाउने जुन गुरुबाको चाहिँ एउटा योजना छ, निर्देशन छ, आकांक्षा इच्छा छ, त्यो अनुरूपको माङहिम अष्टकोण अष्टतलाको चाहिँ निर्माण गर्ने चाहिँ डिपिआर गुरु योजना जे भनौँ त्यसको अब सम्बन्धित इन्जिनियरबाट चाहिँ गराउने डिपिआर गराएर चाहिँ मात्रै म यो कार्यकाल पुरा गरेर छोड्ने एउटा प्रतिबद्धता।
धन्यवाद प्रश्नकर्ता हाम्रो अर्जुन शर्मा र प्रश्नकर्ता राजु शर्माज्यूलाई।
सबै कुराहरू अब पाना पल्टाउनु पर्ने हुन्छ। यो संस्था जब 67 सालमा दर्ता भयो, 2066 सालमा किराँत धर्म साहित्य उत्थान सङ्घको हाम्रो अधिवेशन भएको थियो। त्यो अधिवेशनमा हामी प्रत्येकले, किन उहाँ कोषाध्यक्ष हुनुहुन्छ, मैले उहाँलाई देखाउनु भयो भने यसो देखाइदिन्थेँ, उहाँलाई सही गराएर करिब करिब 500 रुपियाँ 105 रुपियाँसम्म चन्दादाताहरूको नाम हामीले सार्वजनिक गऱ्यौँ, दिएको छौँ। त्यो प्रतिवेदनले पास गर्यो। त्यो 67 सालमा यो माङ्हिम दर्ता भएको। 65मा किराँत धर्म साहित्य उत्थान सङ्घको माननीय स्थानीय विकास मन्त्री पूर्ण कुमार शर्माज्यूको नेतृत्वमा भएकोमा उहाँकै हस्ताक्षर छ, म अध्यक्ष, सचिव दुर्गाराज छ। हामीले त्यो प्रतिवेदन पास गरेका हौँ र अहिले ती प्रतिवेदनहरू खोज्नु त पर्छ। अहिले हामीले यो निकालेको लिफलेटमा त्यो हामीले 205-10 जनाको नाम निकाल्न सकेन, किन म त्यस बेला किराँत धर्म साहित्य उत्थान सङ्घबाट म यता आएँ, त्यो सबै डकुमेन्ट मैले त्यो कार्य समितिलाई मैले बुझाएर छाडेको। त्यो कार्य समिति अब कहाँ छ, के गर्छ, त्यो अभिलेख राखेको छ अहिले म खोजेर हेर्न सक्दिनँ। एक दोस्रो कुरो, हर हिसाबको हामी कसैले यहाँ खायौँ खायो आउन सकेन भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, तर यहाँ जम्मा जग्गा किन्दा 21 जनाको नाम थियो पहिले सुरुमा, अलिक राम्रो पैसा दिने। त्यसदेखि पछाडि हामीले घर दैलो गरेर जाँदा पनि मैले 5 जना जति ब्रिटिस गोर्खाको गोर्खा मेजरलाई ल्याएर यसको मास्टर प्लान पनि बनाउनु पर्यो, उहाँहरूसँग पैसा उठाउनु पर्यो भनेर मैले कोसिस गरेँ। तर उहाँ गोर्खा मेजरजीहरूको कुरा आउँदो रहेछ, एउटाले गर्यो अर्को अर्को गर्दा गर्दा 5 जनासम्म मैले जुटाएँ भने यसो अलिकति केही हुन्छ होला भनेको उहाँहरूको पनि कतिको देहावसान भएर गयो, कतिको इच्छा हुँदा हुँदै उहाँले सहयोग गर्न सक्नु भएन। र राजु सरले राख्नु भएको कुरो यो प्रतिवेदनमा त्यो 21 जनाको नाम आयो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। अब यता अर्जुन सरले भन्नुभयो यो किन मैले साह्रो टिपिनँ भने यो टिपेको डकुमेन्टहरू हामीसँग छनु चाहिँ, तर समाज सुधार दिवस 2086 भयो, त्यस बेला यहाँ आएर आगजनी गर्ने मान्छेहरूले यहाँ भएको भौतिक संरचना यस्ता कुर्सीहरू यो फियाक सङ्घले दिएको थियो, सबै डढाइदियो। तर यो डढाउँदा पनि अब हामीहरूले निरीह हेर्नु मात्रै सक्यौँ, आगो लगाइदियो। त्यसदेखि पछाडि यो संस्थालाई त हामी कार्य समितिलाई त यता नआउने, मुद्दा मात्रै लाउने, त्यो मुद्दा मात्रै खेद्नु हिँड्नु पर्यो। त्यसले गर्दा यसरी मुद्दाको हामी गर्ने, विश्व शान्ति मानव एकताको कुरा गर्ने, मान्छे भेला भएको ठाउँमा आफ्नो कुराहरू राख्ने, यो मान्छे बदमास छ, ऊ मान्छे बदमास छ, यसो भएर यो संस्थालाई 9 वर्षसम्म यो संस्थाले कहीँ कहीँ गएर पैसा उठाएन।
गुरुज्यूको प्रत्यक्ष निर्देशन छ नयाँ कार्य समिति निर्माण गर्नु र काठमाडौँमा बस्नुहुने भक्तगणहरूको चित्त बुझ्दो कमिटी बनाएर आउनु भनेर प्रत्यक्ष निर्देशन उहाँहरूलाई छ। र हामीले यो 9 वर्षदेखि खोजेको पनि यही हो। सिधै हामीले प्रत्यक्ष निर्देशनबाट बनेको कमिटी हामीले पनि पैसा लगानी गर्नु पाएको छैनौँ। तपाईँहरूले अहिले मलाई भित्रभित्र कौकुती लाग्दै बसिरहेको थिएँ, म पनि 1 लाख रुपियाँ दिन सक्ने मान्छे नै हुँ, म पनि स्कुल चलाउने मान्छे हुँ, फिस दर उठाउँछु म पनि, तर मलाई अहिलेसम्म एक पैसा मागेको पनि छैन। त्यो नमाग्नु कारण पनि थाहा छ। फेरि हामी त त्यो दिएर अघि बिचरा हाम्रो रत्न दिदी रिसाउनु भयो, दिएर हामी छोड्नेवाला छैनौँ। दिएपछि ट्रान्सपेरेन्ट हुनु पर्यो। तपाईँले उठाएको पैसा आज ट्रान्सपेरेन्टली आएन भने अब 1 करोड 10 लाख उठाउनु बाँकी नै छ। तपाईँ हामी यहाँ बसेको जति सबैलाई थाहा छ, यो भूमि जुन भूमिमा बसेका छौँ त्यो भर्खर 1 करोड 10 लाखमा होइन, त्यतिमा किनेर बसेका छौँ। यो हामी भक्तगणबाटै उकास्नु छ यसलाई। यो भक्तगणबाट उकास्नको लागि सबै भक्तहरूलाई यो कुराको क्लियर जानकारी हुनुपर्छ। क्लियर जानकारी भएन तपाईँ 50,000 दिनेले 1 लाख दिन्छु भन्नुहुन्छ, 1 लाख दिनेले 2 लाख होला। शेर्माजीले चाहिँ अस्ति 1 लाख 2 लाख 10 हजार दिइसक्नुभयो, अब फेरि 2 लाख थप्नु होला। हामीले त मोटिभेट गर्ने कुरा हो। दान भनेको प्रेसरले हुँदैन। दान भनेको तैँले दान गरे गर, होइन भने त फेलारे भनेर हुन्छ र, त बिग्रिस पैसा दिएनस् भनेर हुन्छ र। दान भनेको स्वैच्छिक हुन्छ।
त्यसैले म चाहिँ के भन्छु भने पहिले कुरा चाहिँ यो कार्य समिति हुनु हुँदैन, त्यो बदल्नु पर्यो विधानमा। दोस्रो कुरो यो व्यक्ति सरह जग्गा जमिन किन्ने भन्ने छ धाराको 1 को ङमा है। यो हल चाहिँ के हुन्छ भने सबभन्दा यो सरकारभन्दा ठुलो हुन्छ। तपाईँहरूले ताली बजाएर दिएपछि त्यो ताली बजाएर दिएको कुरा चाहिँ भोलि व्यवस्थापन समितिले यहाँ आउँ भनेर पनि हुँदैन। यो सबभन्दा ठुलो हलै हो आधिकारिकको। त्यसकारणले दुईटा कुरो राखेँ मैले, तपाईँले बुझ्नु होला। यो कार्य समिति होइन, केन्द्रीय कार्य समिति होइन। केन्द्रीय कार्य समिति बुजोङलुङ माङ्हिम लारुम्बामा छ, त्यसको मातहतमा यो संस्था चल्नुपर्छ। भनेपछि केन्द्रको विधान चल्नुपर्छ, यसको विधान चल्नु आवश्यकै छैन।
किराँत माङसेसे हाङ्साम माङ्हिमको मिति 2082 अनुसार 82 असार 28 गते सम्पूर्ण साधारण सभाबाट सर्वसम्मत सिफारिस भए आए बमोजिम उक्त माङ्हिमको गरिमामय अध्यक्ष पदमा मनोनयन गरिएको छ। किराँत धार्मिक आचार संहिता तथा विधान अनुरूप माङ्हिम सञ्चालन गर्नुहोला। अध्यक्ष केरसिंह योङयाङ मुगेन।
मनोनयन पत्र अब एकछिन यो खाता पुग्दैन, त्यस कारण पहिले पुर्याउने। खोइ पुजारी
हेलो, अब यहाँले नि त्यहाँ पढ्नु सक्नुहुन्न, कसैले सक्नुहुन्छ होला, तर यहाँ बोल्छ त्यही भन्दै जाने है। ल ल।
अध्यक्षमा ज्ञानेन्द्र कुमार कुरुम्बाङ अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षमा शान्ति आङ्गुवाङ अनि सचिवमा राजेन्द्र केरुङ, सहसचिवमा डम्बर कुमार पालुवा हुनुहुन्छ र कोषाध्यक्षमा पदम प्रसाद कुरुम्बाङ हुनुहुन्छ र सहकोषाध्यक्षमा मानबहादुर लिम्बू र अवर सदस्यमा दुबिन्द्र शर्मा, पवित्र वनेम।
हाङ्साम माङ्हिमको नव कार्य समिति सल्लाहकार र सम्पूर्ण उपस्थित भक्तजनहरूको यो नयाँ जोस लागेको।
म पनि जानु पर्यो।